सरकारले गैर आवासीय नेपाली संघ NRNA लाई उच्च प्राथमिकता दिएको जनाएको छ। संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रामचन्द्र पौडेलले पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गरिने बताएका छन्। सरकारले धितोपत्र नियमन, नेपाल स्टक एक्सचेन्ज तथा क्लियरिङ प्रणालीको पुनर्संरचना गर्ने योजना अघि सारेको छ। साथै संस्थागत लगानीकर्ता, पेन्सन कोष, बिमा, म्युचुअल फन्ड र गैर आवासीय नेपालीहरूको सहभागिता विस्तार गर्ने लक्ष्य लिएको छ। ऋण बजार, बन्ड बजार, पूर्वाधार बन्ड र जोखिम व्यवस्थापन उपकरण विकास गरी दीर्घकालीन पुँजी निर्माण गर्ने नीति पनि समावेश गरिएको छ। त्यसैगरी विदेशमा रहेका नेपालीहरूको पुँजी, सिप, अनुभव र प्रविधिलाई राष्ट्रिय विकाससँग जोड्न डायस्पोरा विज्ञ सञ्जाल र ज्ञान ब्याङ्क स्थापना गर्ने योजना सरकारले सार्वजनिक गरेको छ। गैर आवासीय नेपालीको लगानी आकर्षित गर्न कानुनी सुरक्षा, सहज वित्तीय व्यवस्था र प्रतिफल फिर्ता प्रणाली सुनिश्चित गरिने उल्लेख गरिएको छ। गैर आवासीय नेपालीहरूको सहभागिता सुदृढ गर्न नागरिकता, लगानी, वित्तीय पहुँच र लोकतान्त्रिक अधिकार सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था थप मजबुत बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति सार्वजनिक भएपछि गैर आवासीय नेपाली संघका प्रवक्ता सोम सापकोटाले यसलाई सकारात्मक भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। उनका अनुसार नीति तथा कार्यक्रम उत्साहजनक रहेको र सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गरेमा गैर आवासीय नेपालीहरू नेपालको सामाजिक तथा आर्थिक विकासमा अझ सक्रिय रूपमा योगदान गर्न तयार रहने बताएका छन्।